नेपालको लास्ट एक हप्तामा सिमेन्टको भाउ एक बोरामा 100 रुपियाँ बढ्न आँट्यो। अब यो कुरा डन्डीमा हुन्छ होला, गिट्टी हुन्छ, बालुवा हुन्छ र घरको कस्ट अब 10 देखि 15% बढ्नेवाला छ। होइन, कस्ट घट्नु र बढ्नु बजारको आफ्नै नियम छ, कम्पिटिसन छ। तर त्योभन्दा पनि खतरनाक कुरा चाहिँ के भयो भन्दाखेरि त्योभन्दा ठ्याक्कै 10 दिन अगाडि चाहिँ नेपालमा रहेका दुईटै सिमेन्ट फ्याक्ट्रीहरू बन्द भए। यसो गर्न मिल्छ? यो त लुट कान्छा लुट, नेपालमा छुट भने जस्तो भएन। पहिला सरकारी सिमेन्ट कारखानाहरू बन्द गराउने र त्यसपछि सबै सिमेन्ट प्राइभेट फ्याक्ट्रीहरू मिलेर कार्टेलिङ गर्ने, तँ यति मात्रै उत्पादन गर, तँ त्यति मात्रै उत्पादन गर। हो, सिमेन्ट फ्याक्ट्रीहरू आज घाटामा छन्, तर ती सिमेन्ट फ्याक्ट्रीहरूले आजभन्दा 2-3 वर्ष अगाडि त 1200 1100 रुपियाँमा पनि एक बोरा सिमेन्ट बेचेको थियो नि त। त्यतिखेर मान्छेहरूले किनेकै थियो। र आज यो हुँदाखेरि किन कुनै पनि मिडिया, कुनै पनि अधिकारकर्मी, उपभोक्ताकर्मीहरू किन बोल्दैनन्? यसले त अब इथिक्स भन्ने चिज बिग्रियो नि त। किनकि एउटा घर कुनै कम्पनीले जिम्मा लियो भने अब उसको रेट त 3-4 लाख त सिमेन्टमा बढ्छ, डन्डीमा अर्को 3-4 लाख बढ्छ, सबैमा 20% बढ्यो भने त 1 करोडको घर अब 1 करोड 20 लाख हुन लाग्यो। यस्तो गर्न पाइन्छ? यसमा सरकार कहाँ छ? सरकार किन सधैँ उद्योग व्यवसायकै पक्षमा लिनुपर्छ भन्ने छैन नि त। सरकारले त एउटा व्यवस्था बनाइदिने हो। यसरी सिन्डिकेट लिन थाल्यो भने भोलि डक्टरहरूले तँ पनि नजास् म पनि नजाच्ने, एउटा डक्टर एउटा टिकटको 1 लाख भनिदियो भने के हुन्छ? वा इन्जिनियरले होइन डिजाइन गरेर 1 करोड भन्यो भने के हुन्छ? ओपन मार्केट छ भने ओपन मार्केट रूपमा जानुपर्छ कि पर्दैन? र सरकारले त्यो ओपन मार्केट सिस्टमलाई चलाउने एउटा सिस्टम बनाउनु पर्छ कि पर्दैन? त्यसकारण घर बनाउँदाखेरि यो कुरा त गर्नु पर्यो नि त सरकारले वा कुनै संस्थाले वा केही चिज त होला नि त नेपालमा। कि लुट्नलाई यति साह्रो छुट दियो भने हामी नेपाल कसरी बस्ने वा हामी इथिकली नेपालमा कसरी टिक्ने? किनकि यहाँ त हामीले धेरैको जिम्मा ल्याएको छौँ, धेरैको सपना बनाउँछ भनेर लागेको छ। यो गरियो भने त हामी सर्भाइभ हुन्छौँ। त्यसकारण यो चिजहरूलाई सबैले खबरदारी गर्न जरुरत छ। यी समस्याहरू ठुला हुन्, होइन सरकारले उद्योग चलाउनुपर्छ भनेका होइनौँ, तर यसरी सिन्डिकेट लगाएर त गर्न पाइएन नि त। यो गर्न पाइन्छ? यसरी लुट्न पाइन्छ? यस्तै हो भने त यो देशमा बस्ने को, किन बस्ने?